कुनै पनि देशमा विकास गर्नको अगाडि विनाश पनि हुन्छ।
ए विनाश मान्छे मार्नु पर्यो होइन?
मान्छे
हिजोका दिनमा केपी शर्मा ओलीलाई चाहिँ 76 जना मारे चाहिँ हत्यारा भन्ने, आज बालेन शाहलाई किन हत्यारा नभन्ने? 2 जना मरिसके, आत्महत्या गरिसके, बालेन सरकार हत्यारा सरकार भन्न थालिसके।
अहिले सुकुम्बासी बस्ती नहटाएको भए जिन्दगीभर सुकुम्बासीको ट्याग त नेपाली जनतालाई लाग्थ्यो नि त, सुकुम्बासीको त्यो परिवार खानदान बच्चा बुच्चीलाई लाग्थ्यो नि। त्यो ट्यागबाट हटाउने काम त बालेनले गर्दाखेरि आज दुईजनाको हत्या गर्यो भनेर आरोप लगाउने तपाईँलाई अलिकति लाज शरम छैन बोल्नुमा? सोच्नुहोस्, अहिलेको लागि होइन भविष्यको लागि सोच्नुहोस्, अर्को बालबच्चाको लागि सोच्नुहोस्, देशको लागि सोच्नुहोस्, राष्ट्रको लागि सोच्नुहोस्।
होइन कसैको होइन कसैको घर उजाडिएको छ, कसैको घर उजाडिएको छ, कसैको सपना यहाँ तोडिएको छ।
माओवादी द्वन्द्वकालमा हजारौँ हजारौँ लाखौँको घरबार उज्रियो, त्यो पनि माओवादी सरकारलाई त नेपाली जनताले स्वीकार्यो नि। जब बालेनले विकासको नाममा चाहिँ डोजर चलाएर चाहिँ एउटा सुकुम्बासीलाई चाहिँ पहिचान हटाएर चाहिँ एउटा नागरिक, नेपालको नागरिक लाल पूर्जा धनी पूर्जा घरवाला भनेको चाहिँ एउटा पहिचान दिने क्रममा चाहिँ आज बालेनले चाहिँ डोजर लगाएकोमा यत्रो आपत्ति, जो कि 17,000 नेपाली जनताको खुनमा होली खेलेका त्यस्ता माओवादी, एमाले, काङ्ग्रेस तिनीहरू अपराधी होइन।
होइन
आजको दिनसम्म यही पुरानो दल, सत्ता, पावर, कुर्सी, यो दल सरकारले, भुपू सरकारले दिएको पीडा आजको दिनसम्म हामीले भोग्नु परेको छ। के यसबाट तपाईँ मुक्ति हुन चाहनुहुन्न? के हाम्रो नेपालीको छोराछोरीलाई, आमा बुवालाई सधैँ खुनको आँसु रुवाउन चाहनुहुन्छ? के नेपाल सुकुम्बासीको देश भनेर पहिचान गराउन चाहनुहुन्छ? के चाहनुहुन्छ भन्नुहोस् मलाई?
के त बालेन सरकारले भूमिहीनलाई भूमि दिन्छ, बिना लाल पूर्जा, लाल पूर्जा नभएकालाई लाल पूर्जा दिन्छ? त्यो तागत देखाउँछ त बालेन सरकारले?
दुई तिहाईको सरकार के को लागि बनेको? दुई तिहाईको सरकार के को लागि बनेको?
जनता लगट्न सयौँ विद्यार्थी, सयौँ हजारौँ युवाहरू विद्यार्थीहरू सडकमा के अरे बालेन चोर देश छोड भन्नलाई उजाडिदियो, त्यसैको लागि त होला। हेर्नुहोस् त, मङ्गीले डाँडो काटिसक्यो, एक दर्जन केरालाई 300-400 पुगिसक्यो। तपाईँ कहाँ हुनुहुन्छ? यही मङ्गीलाई डाँडो कटाउनलाई हो? जनताको ढाड सेकिरहेको छ।
के यो महँगी बालेनले बढाएको हो? मूल्य वृद्धि बढाएको हो?
समायोजन गर्न सक्थ्यो नि।
समायोजन के नेपालमा उत्पादन भएको चिज हो? पेट्रोल नेपालमा उत्पादन भएको, ग्यास नेपालमा उत्पादन भएको, पेट्रोल नेपालमा उत्पादन भएको, यत्रका विगतका सरकारले गर्नु नसकेको काम बालेन सरकारले गर्यो।
सडक हेर्नुहोस्, सडकमा आउन बाध्य भए ती बच्चाहरू, बालबालिकाहरू।
आज यत्रो महँगी बढ्दा पनि आज जनताहरूले त महँगी तिरेर पनि त पेट्रोल डिजल ग्यासहरू त चलाइरहेको छ नि त। आजभन्दा पहिलाको सरकारमा हुँदाखेरि 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ बढ्दा पनि आगो लाग्थ्यो, तर त्यतिखेर के भने उग्र रूप लिन्थ्यो भने अहिले बालेन सरकारकोमा चाहिँ बालेनलाई काम गर्ने चाहिँ एउटा अवसर दिएको बेलामा चाहिँ तपाईँ जस्ता केही व्यक्तिले चाहिँ बालेनको खुट्टा तान्ने काम गरिरहेको छ।
हेर्नुहोस् त, पेट्रोलको भाउ कहाँ गयो? अनि पेट्रोलको भाउ 200 नागिसक्यो।
तर होसियार, खबरदार, होसको दबाई खानुहोस् तपाईँ, फेरि जनताले तपाईँलाई लखेट्ला।
होइन, कसले तान्यो बालेनको खुट्टा?
तपाईँ जस्ता व्यक्तिले आज
कहाँ देख्नुभयो खुट्टा तानेको? हेर्नुहोस्, पेट्रोलको भाउ 200 बढाएको छ कि छैन? पेट्रोल हाल्नुहुन्छ किन तपाईँले?
बालेनको हातमा छ, यो सरकारको हातमा छ। ल बालेनले बढायो भने घटाउने कसको, कुन सरकारको हातमा छ, कुन नेताको हातमा छ?
बालेन सरकारको हातमा छ,
तपाईँ एउटा नेताको नाम भन्नु सक्नुहुन्छ?
बालेन सरकारको हातमा छ।
जब मोदी सरकारले त पेट्रोलको डिजलको ग्यासको भाउ घटाउन सकेन, जहाँ कि भारत देशमा खानी छ त्यहाँ त त्यहाँको जनता नागरिकले महँगोमा तिरेर घरको चुल्हा बालिरहेको छ भने नेपालमा त भारतबाट आउने हो नि त सबै चिजहरू, पेट्रोल, मट्टीतेल, डिजल, ग्यासहरू। अनि तपाईँ बालेनले मूल्य वृद्धि बढायो भनेर बालेनलाई झुटो आरोप लगाएर नेपाली जनतालाई मूर्ख बनाउन चाहनुभएको? प्रत्येक नेपाली जनताले बुझेको छ नेपालमा मूल्य वृद्धि बढाउनेमा बालेन सरकारको कुनै पनि हात छैन। यो इरान र इजरायलको लडाइँले गर्दाखेरि आज नेपालमा मात्रै मूल्य वृद्धि भएको छैन, विश्व देशमा मूल्य वृद्धि भइरहेछ। त्यसमा त तपाईँ एक शब्द पनि बोल्नुहुन्न।
होइन, हर्क साम्पाङजीले भनिसक्नु, यो डोजरे सरकार राजीनामा दिन बाहेक काम छैन, यसलाई राजीनामा दिए सरकार भनिसक्यो, खुल्ला पत्र दिइसक्नुभयो। हेर्नुहोस् त, सुकुम्बासी लगट्न चाहिँ सेना पठाउने, लिपुलेक लिपियाधुरामा चाहिँ सेना नपठाउने, होइन यो काम नलाग्ने सरकार राजीनामा दिए हुन्छ भनिसक्नुभयो। बालेनको राजीनामा दिने अब कहिले दिने? बालेनले राजीनामा दिने कि नदिने?
तपाईँ हर्क साम्पाङले राजीनामा माग्दैमा बालेन सरकारले राजीनामा दिन्छ भनेर विश्वास छ तपाईँलाई?
दिने कि नदिने? काम गरेन रे, जनताको भुइँ मान्छेको आवाज बोलेन रे।
अनि त्यो 3 करोड नेपाली जनताले बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि भोट दिएको, त्यो 3 करोड नेपाली जनताको मतलाई के गर्ने तपाईँ भन्नुहोस्? हर्क साम्पाङले के गर्ने? भुटेर खाने? कराईमा चाहिँ 3 करोड नेपाली जनताले जुन मतदान दिएको छ बालेन सरकारलाई प्रधानमन्त्री बनाउनलाई, त्यो जनताको चाहिँ मतलाई चाहिँ के कराईमा, ठुलो कराईमा चाहिँ हर्क साम्पाङको ढुङ्गा माटो बालुवा हालेर त्यसमा भुटेर चाहिँ हर्क साम्पाङलाई खेलाउने? हर्क साम्पाङले यति सोध्नु सक्नु शक्ति छैन। श्रमको पिता भनेर एउटा मान सम्मान दिएको थियो। अरे बाबा, त्यो जनता नागरिकको त एउटा इज्जत गर हर्क साम्पाङले। म यहाँबाट खुलेर हर्क साम्पाङलाई एउटा सुझाव दिन चाहन्छु।
तपाईँ हो राम्रो काम गर्नुभएको छ, तपाईँ प्रतिपक्षको भूमिका खेल्नुभएको छ, राम्रो छ, तर राम्रो काम गरेको सरकारले बालेनले राम्रो काम गरेको छ भने त्यसलाई साथ सपोर्ट दिनुहोस्। होइन भने तपाईँको यो ताली 7 सिट आएको छ, भोलि आगामी चुनावमा भोलि एक सिट पनि आउँदैन, तपाईँको जमानत पनि जफ्त नहोला भन्न सकिँदैन।
होइन, जमाना जब त हुन्छ, अब चुनावमा निर्वाचनमा 2/3 ल्याउँछु भनेर भनिरहनु भएको छ।
हर्क साम्पाङको यस्तै व्यवहारले जमानत जफ्त हुन्छ। एक महिना भएको छैन, एक महिनामा बालेन सरकारले यत्रो काम गरिसक्यो। त्यही बालेन सरकारकोमा चाहिँ र उपसभामुखमा चाहिँ आफ्नै संसद नेतालाई त्यहाँ घुसाएको छ, सरकारमा राखेको छ भने ऊ पनि त सरकारको जति पनि गलत या राम्रो काम भएको छ त्यसको भागीदार त हर्क साम्पाङ पनि हो।
होइन, अब सुकुम होइन, सुकुम होइन,
हर्क साम्पाङ पनि बेहोर्नुपर्छ, बालेन शाह मात्रै होइन। किन सरकारमा चाहिँ उसको एउटा संसद नेतालाई चाहिँ उपसभामुखको पदमा नियुक्ति गरायो? उहाँ प्रतिपक्षको भूमिका छैन, उहाँ सरकार पक्षमा छ। हर्क साम्पाङ यसरी याद रहोस् हर्क साम्पाङलाई।
तर श्रम संस्कृति पार्टी हर्क साम्पाङले अब गरिब दुखी असहाय अशक्त पीडितहरूको सुकुम्बासीको आवाज हामी उठाउँछौँ भनेर एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्छ भन्दै हुनुहुन्छ।
सुकुम्बासीलाई त 1 किलो चामल पनि बाँड्न सक्ने हैसियत त हर्क साम्पाङमा देखेन नि त। यत्रो सुकुम्बासीको बस्तीमा चाहिँ चार्दै हिँड्यो, भेडा बाख्रा जस्तै कुखुरा जस्तै चढ्दै हिँड्यो, तर एउटा सुकुम्बासीलाई रुँदै गरेको भोको पेटलाई चाहिँ ल खाना ल्याएर दिएको छ हर्क साम्पाङले? के को उद्धार गर्छ, कहाँबाट गर्छ? के हर्क साम्पाङले आफ्नो घर खेत बेचेर सक्छ सुकुम्बासीको उद्धार गर्नुलाई? यो त राज्य सरकारले गर्छ, राज्य सरकारको सपोर्ट गर्नुहोस्। किनभने
होइन, सुकुम्बासीको पीडा चाहिँ हर्क साम्पाङले बोल्दिने नि। हेर्नुहोस् त, हेर्नुहोस्,
बोलेर हुन्छ, बोल्ने त म जस्तो अभियन्ताले पनि बोलिरहेको छ। सुकुम्बासीको भनौँ न पीडा दुःखमा चाहिँ आवाज बोल्दाखेरि के सुकुम्बासीको समस्या हल हुन्छ? यो गणेश बज्राचार्यले बोलेर मात्रै हुन्छ? ममा र हर्क साम्पाङ के फरक छ? हर्क साम्पाङ पनि सडकमा बोल्दै हिँड्ने, सुकुम्बासीको पीडाको आवाज बोल्ने, गणेश बज्राचार्य काठमाडौँमा सुकुम्बासीको आवाज बोल्दै भने भयो त के पायो सुकुम्बासीले? दसौँ रङ्गशालामा पनि गयो नि त, खालि मिडियासँग भाइरल हुनुलाई मात्रै गयो। थापाथली सुकुम्बासीमा भाइरल हुनु मात्रै गयो, गौरी गाउँमा पनि त्यही भाइरल हुनु गयो। आखिरमा सुकुम्बासी पीडामा छ, मार्गमा छ, दुःखमा छ, उसको घर बार टडा सबै डोजरले भताभुङ्ग बनाए।
हर्क साम्पाङ यो
ल मेरो घरमा बस्नु भनेर हर्क साम्पाङले कहिले एक शब्द पनि भन्नु सक्यो? म तपाईँलाई घर दिन्छु, अहिले हेर्नुहोस् मेरो म रुममा राखेर म कोठा खोजेर पनि तपाईँलाई दिन्छु भनेर सुकुम्बासी एकजनालाई पनि भन्यो?
होइन, घर भत्काउनु हुँदैन भन्नुभयो उहाँले, यो घर भत्काउनु चाहिँ अन्याय भयो भन्दै हुनुहुन्छ।
अनि त्यस्तो बागमती खोलामा ढलमा बाढीले आउँदाखेरि खोला बढेर चाहिँ त्यो सुकुम्बासीको बस्ती नै बगाएर लिएर जाँदाखेरि त्यहाँ कतिको मृत्यु भएको छ। के हर्क साम्पाङले हिसाब गर्नु आउँदैन, जोड्नु आउँदैन, याद हुँदैन? खालि श्रमदान ढुङ्गा बोकेर मात्रै हुन्छ? ढुङ्गा बोकेर मात्रै काम हुन्छ? देशमा अरू निर्माण काम छैन? अरू देश त्यतिकै अगाडि बढ्छ, देशमा त्यत्तिकै घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार उपलब्ध हासिल हुन्छ।
होइन, श्रम
हुनु पऱ्यो नि दिमाग, श्रमदान पनि गर्नुपर्छ। यो होइन मेरो भनाइ।
दिमागै छैन हर्क साम्पाङको।
अब के जाबो नाथे भन्ने बाहेक अरू केही पनि छैन। त्यही जाबो नाथो भनेर नि हर्क साम्पाङ बिले हुनु बेर छैन।
हर्क साम्पाङ विलय हुन्छन्,
यही जाबो नाथे। अब राष्ट्रपतिलाई पनि यार भनिदिने। अब भन्नुहोस् त, आफ्नो घरको स्वास्नीलाई जस्तै यार भनिदियो, राष्ट्रपति भने के हो, प्रधानमन्त्री भने के हो भन्नुहोस् त?
कस्तो राष्ट्रपतिले चाहिँ यार भन्दै हुनुहुन्छ?
घरको श्रीमती हो कि गाउँको टोलको साथीभाइ हो भन्नुहोस् त? देश विदेश त राष्ट्रपति प्रधानमन्त्रीलाई कति मान सम्मानले बोल्छ। उहाँ प्रधानमन्त्री राष्ट्रपति आउँदाखेरि रातो कार्पेट बिछाउँछ, अनि हर्क साम्पाङले आफ्नै देशको राष्ट्रपतिलाई चाहिँ यार भनिदिने के हो यो पारो?
होइन, सम्माननीय व्यक्ति हुनुहुन्छ हो।
पढे लेखेको यही दिमागको हर्क साम्पाङको मास्टरी डिग्री भन्ने छ नि त। इङ्ग्लिसमा पनि ट्यालेन्ट, नेपालीमा पनि ट्यालेन्ट, राई बोलीमा पनि ट्यालेन्ट, हरेक चिजमा चाहिँ ट्यालेन्ट छ नि त। खोइ त एउटा शब्द
होइन, हर्क साम्पाङ यसरी किन बरबराइरहनु भएको छ होला त? तपाईँलाई के लाग्छ?
तपाईँहरूको कारणले, तपाईँहरूले उचाल्नुहुन्छ, त्यस कारणले बडबडाइरहेको छ।
होइन, कहाँ उचालेको देख्नुभयो फेरि तपाईँले?
देख्नु भएन, हर्क साम्पाङले जे काम गरे पनि वाह वाह गरिदिन्छ, कानमा खुसुक्क गर भरे टोल हुन्छ नेपाली जनताको अगाडि। राम्रो सुझाव दिनुहोस् न हर्क साम्पाङलाई, तपाईँ यस्ता सहकर्मीहरूले समर्थनहरूले राम्रो सुझाव दिनुहोस् न, अनि पो सुध्रिन्छ।
अब ठ्याक्कै भन्नुहोस्, यो बालेन सरकारले जुन भारत र चाइनाले जसरी लिपुलेक लिपियाधुरा हुँदै कैलाश मानसरोवर जाने जुन बाटो, जुन व्यापारिक सम्झौता जुन उनीहरूले गरेका छन्, नेपाललाई नसोधेर, तर नेपालले आफ्नो कूटनीतिक नोट पठायो, भारतले पनि उताबाट फिर्ता रिप्लाई दियो, तिमीहरूको यो दाबी पुग्दैन भनिदियो। अब के सुकुम्बासी लखेट्न चाहिँ सेना सडकमा उत्रिने, अब लिपुलेकमा सेना पठाउने कि नपठाउने?
भारतले चाहिँ हाम्रो प्रधानमन्त्री बालेन शाहले चाहिँ कूटनीतिक पत्र पठाउँदाखेरि उहाँबाट चाहिँ रिजेक्ट भइदियो। अहिले हेर्नुहोस् त, भारतले निमन्त्रण दिएको देशमा चाहिँ बालेन शाह जबसम्म हाम्रो चाहिँ सिमाना जुन अहिले अब चाइना र भारतबाट चाहिँ व्यापार सम्बन्धीको चाहिँ अब कारोबार हुँदैछ, त्यसलाई रोकेन भने म भारतै भ्रमण जान्न भनेर त मुवा जोरले तमाचा हान्यो नि त मोदीको गालामा, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? कसैको हात थियो? भारत निम्तो निमन्त्रणा आएको पनि बालेनले आखिरमा ठुक्रायो। यति त साहस राख्ने शक्ति त बालेनमा रहेछ नि त।
होइन, सम्झौता नगरुन्जेल बालेन शाह भारत भ्रमण गर्नुहुन्न।
गर्दैन, एक गर्दैन, दुई गर्दैन, तिन गर्दैन। बालेन मोदी जस्तै झुक्न सक्दैन क्या। बालेन मर्न सक्छ तर झुक्न सक्दैन। यो त देश र राष्ट्रका लागि बालेनले आफ्नो ज्यान पनि दिन सक्छ, तर अरू देशसँग झुक्न सक्दैन।
त्यति
आफ्नो देश भूमि, आफ्नो जग्गा, आफ्नो सिमाना मिचेर बालेन चाहिँ ठुलो ठुलो हेर्न सक्दैन। बालेन मेयर पदमा हुँदाखेरि ग्रेट नक्साको नेपाल, ग्रेटर नेपाल नक्साको चाहिँ आफ्नो मेयरको पछाडि राखेको थियो नि, त्यो त साहस गरेको थियो नि। अहिलेको कुनै पनि मेयरले साहस गर्न सक्छ?
अब के त्यो साहस, त्यो हिम्मत आँट गर्ने कि नगर्ने त? लिपुलेख लिपियाधुराको विषयमा खरो तरिकाले दह्रो तरिकाले मोदीसँग गएर आवाज उठाउने कि नबनाउने? यो भूमि मेरो छुन पाउँदैन तिमीहरू भन्ने कि नभन्ने त?
अब हेर्नुहोस्, अरू अरू प्रधानमन्त्री भएपछि चाहिँ अरू विदेशमा, भारतमा, चाइनामा चाहिँ झुक्नु जान्छ। बरु मलाई आफ्नो सिमाना चाहिँदैन, मलाई चाहिँ सरकारमा बन्नु टिकिरहनु पाऊँ भनेर चाहिँ त्यसरी चाहिँ भिख माग्छ। तर बालेनले अरूको देशमा गएर चाहिँ आफ्नो भूमिका, आफ्नो भूमिहरू फिर्ता गर्छु भनेर त्यहाँ झुक्नु जानु पर्दैन। बालेन शेर हो, शेर, शेर, शेर जङ्गलमा बसेर चाहिँ तहल्का मचाउँछ। ती भारतले मिचेका, चाइनाले मिचेका सीमाहरू यिनीहरूले आफै फिर्ता गर्छ क्या नेपाललाई। किनभने अन्तर्राष्ट्रिय देश पनि त छ, अन्तर्राष्ट्रिय कुटनीति पनि छ नि त।
होइन, बालेनदेखि डराउँछन्, होइन, बालेनदेखि डराउँछन् यिनी देशहरू, शक्तिशाली देशहरू छन्, होइन, शक्तिशाली देश हुन्।
100%। किनभने आज विश्वले बालेनलाई चाहिँ एउटा चाहिँ हिटलर जस्तै एउटा सम्मान दिएको छ, आँटिलो किङ, एउटा शेर। किनभने बालेन जस्तो प्रधानमन्त्री कुनै देशमा देख्नुभएको छ? बालेन छोटो समयमा एउटा मेयरको पदमा काम गरेको 3 वर्ष का पनि बितेको थिएन होला, अहिले देशको प्रधानमन्त्री बनेर कति काया पलट गरिदियो। आज बालेन शाहको कामले देखेर आज विदेशमा पनि बालेन जस्तो प्रधानमन्त्री चाहियो भनेर चाहिँ डिमान्ड भइरहेछ भने यस्तो शक्तिशाली बालेन शाहलाई चाहिँ अरूको अगाडि, भारत र चिनको अगाडि झुक्नु जानुपर्छ आफ्नो देशको सिमानाको भूभाग लिनलाई। भोलि यिनीहरूले आफै फिर्ता गर्छ बालेनको अगाडि घुट्नो टेकेर भारतका प्रधानमन्त्री मोदीले। हेर्दै गर्नुहोस्,
झुक्छन्, बालेनको अगाडि खुट्टै टेक्छन्, खुट्टै टोक्छन्।
टेक्छ। किनभने हामी सत्यमा छु क्या। हाम्रो देश भूभाग आज भारतले जति पनि हामीमाथि त गलत आरोप लगाएर छ, यो हाम्रो भूमिका हो भने पहिला त नेपालभन्दा त भारत त पछि उत्पादन भएको, पछि जन्मेको देश। को बाउ हो? सानो देश भए पनि त नेपाल त भारतको त बाउ हो, बाउ, ग्रेन्ड फादर भने पनि हुन्छ मोदी शाहले हाम्रो देशलाई चाहिँ
हाम्रो देशलाई ग्रान्ड फादर भन्छन्।
भन्नुपर्छ। किनभने पहिला भारत उत्पन्न हुनुभन्दा अगाडि नेपाल उत्पन्न भएको, नेपाल शक्तिशाली थियो त्यतिखेर, भारत त कमजोर लाचार थियो, विदेशीको गुलाम बनेर काम गरिरहेको थियो।
यदि यसरी नै होइन गणेशजी,
तर नेपालको आन बान शान हेर्नुहोस् त, आज त्यही वीर गोर्खालीले गरेर आज विश्वमा एउटा नेपालको इज्जत छ।
तर यसरी नै बालेनले अडान राख्यो भने, भारतले नाकाबन्दी गर्यो भने नेपालीहरूको साँझ बिहान चुलोमा आगै बल्ने बन्द हुन्छ भन्दैछन्।
किन नेपालमा हरियो वन नेपालको धन भन्नु सुन्नुभएको छैन? नेपाललाई के भारतले अहिले मात्रै नाकाबन्दी लगाउँछ भनेर हामी डराउनु पर्छ? राजाको कार्यकालमा, महेन्द्रको कार्यकालमा पनि त नाकाबन्दी लगाएको थियो, के खुल्कायो त? आखिरमा भारतले आफैले घुट्ना टेक्नु पर्यो नि त। आज रोटी बेटीको नाता कसले दिएको छ? नेपालले दिएको छ। भारतले यदि नाकाबन्दी गर्यो भने नेपालमा भारत रुनुपर्छ, खुनको आँसु रुनुपर्छ। त्यत्रो 150 करोड नेपाल त्यहाँको भारत जनतालाई कसरी पाल्छ? भोलि नेपालले पानी मात्रै बन्द गरिदिने के गर्छ?
होइन, कहाँ राख्ने?
नेपालले पानी मात्रै इन्डियामा जानबाट रोक लगाइदियो भने भारतको त्यो 150 करोड जनताहरू के गर्छ?
होइन, बन्द गरेर कहाँ राख्ने नेपालले?
भिख मागेर पनि खाने लायकको हुँदैन। एक कारण यो भारत देशलाई चाहिँ
होइन, तपाईँले भारतलाई त्यसरी भिखारी सरह भन्नुभयो। नेपाल यदि नाकाबन्दी गर्यो, नेपालीले हात झिक्यो भने चाहिँ भारत भिखारी बन्छ, माग्ने बन्छ, पत्याउने कुरा हो।
यो सबै नेपालको then हो। नेपालको पानी खाएर नै अहिले भारत देश धनी भएको, यो इतिहास नभुलोस्। पहिला भारत कस्तो थियो? भारत देश कस्तो थियो? भिखमङ्गा देश भने त विश्वमा प्रख्यात थियो। अहिले यो मोदी आइसकेपछि चाहिँ यो 15-20 वर्षको कार्यकालमा चाहिँ अलिकति डेभलप गर्यो। किनभने त्यहाँनिर विदेशीहरू जापान, चाइना, अमेरिका, बेलायतहरूले त्यहाँनिर उद्योग कल कारखाना राखेर ठुल्ठुला उद्योग कल कारखाना भएर त्यहाँको सामानहरू अरू देशसँग सहकार्य गर्दै गरेपछि चाहिँ बिस्तारै अगाडि बढेको। तर नेपालको नेताहरूले नि यो ध्वस्त बनाएको क्या।
हो,
तर नेपाललाई डुबाउनु चाहिँ नेताहरूले नि ध्वस्त बनाएको, तर भारतका नेताहरूले चाहिँ देशलाई अगाडि बढायो, हाम्रो नेपालको नेताहरूले चाहिँ देशलाई डुबायो। त्यसको पाप चाहिँ नेपाली जनताले भोगिरहेछ। अब चाहिँ हेर्नुहोस्, नेपालीको जनताकै प्रधानमन्त्री त बालेन शाह छ भनेपछि नेपालीको शक्ति कसमाथि छ? बालेनमाथि। बालेनलाई कसले झुकाउन सक्छ?
होइन, तपाईँले भन्नु नेपाली जनताको प्रधानमन्त्री भन्नुभयो, विदेशीको प्रधानमन्त्री अमेरिकाको दलाल भन्दैछन् यहाँ प्रधानमन्त्री बालेनजीलाई।
कुकुर हात्ती चले बजार, कुकुर भुके हजार। हात्तीलाई कुकुरले भुक्दाखेरि हात्तीलाई केही असर पर्छ?
पर्दैन
अनि थाहा रहेछ त। अब त्यसरी झुटो आरोप लगाउँदाखेरि बालेनको एउटा बाल पनि रौँ पनि हल्लिँदैन क्या। बालेन हेर्नुहोस् त, एक शब्द पनि अहिले जनताको माझमा नआउँदा पनि बालेनको कति एउटा इज्जत छ। बालेन जस्तो प्रधानमन्त्री चाहियो भने त भारतका जनताहरूले डिमान्ड गरिरहेछ, भारतका जनताहरूले, भारतको मिडियाले बोलिरहेछ।
है,
मोदीले केही गर्नु सकेन त्यहाँ भारतको जनताको लागि, खालि दमन शोषण गरे मात्रै भनेर चाहिँ मोदी सरकारलाई आरोप लागेको छ। बालेन सरकार चाहियो हाम्रो देशमा पनि, भारत देशमा पनि भनेर अहिले भारत च्यानलमा भारतका जनताहरूले भनिरहेछ भने बालेन कतिको एउटा शक्तिशाली प्रधानमन्त्रीको रूपमा उभियो नि त, खडा भयो नि त। यो इज्जत कहिले पाउँछ? अहिले हेर्नुहोस्, प्रधानमन्त्रीलाई टप दियो, प्रधानमन्त्री भन्दा पनि विश्वमा प्रधानमन्त्रीको यो एसिया देशको मुलुकमा चाहिँ प्रधानमन्त्री भारतलाई एउटा टप 10मा राख्थ्यो भने अहिले बालेनलाई राखिरहेको छ। सानो देश, त्यो पनि 3 करोडको जनसङ्ख्या भएको देशलाई 150 करोडको जनसङ्ख्यालाई चाहिँ टपेर चाहिँ बालेन अगाडि बढेको छ।
त्यति धेरै शक्तिशाली छन् होइन बालेन शाह, होइन?
अनि सानो देश बनेर मात्रै हेर्नु हुँदैन। चाहे भने त यो अब बालेनले अब 5 वर्ष मात्रै कार्यकाल राम्रोसँग सञ्चालन गर्यो भने नेपाली जनताहरू अरू देशमा गएर काम गर्नु पर्दैन। भोलि भारतको नागरिकहरू नेपालमा आएर काम गर्ने अवस्था हुन्छ।
अहिले पनि त गरिरहेको छ नि त।
अहिले पनि गएर, तर भारत के भन्छ भने नेपाली देश त भिखमङ्गा हुन्छ, आफै भिखमङ्गा छ भारत, भिखमङ्गा भिख मागिरहेछ हाम्रो नेपालमा। तर यो चाहिँ नजर चाहिँ त्यहाँको गभर्मेन्ट सरकारलाई देखिँदैन क्या। खालि नेपालीहरू काम गरेको, नेपालीहरूले त्यत्रो मेहनत खुन पसिना बगाएर काम गरेर आज भारत देश त डेभलप भएको नि त। नेपाली त्यहाँ भारतमा नभए नि भारत देशको त यस्तो यस्तो हुन्थ्यो, यस्तो बुझिहाल्नु, यस्तो यस्तो हुन्थ्यो, सबै तितर पितर हुन्थ्यो। नेपालीले भारत जोगाएर राखेको छ। नेपालबाट भारतबाट मात्रै नेपालीलाई नेपालमा आयो भने भारतको 2 दिनमा 1 महिनामा टुक्रा टुक्रा टुक्रा, जसरी पहिला कति राज्यमा टुक्रा टुक्रा थियो भारत, थाहा छ तपाईँलाई? थाहा छ कि छैन? हो, त्यो अवस्था नआउला भन्ने छैन। त्यस कारणले भारत यो चाहँदैन कि नेपाल होइन, नेपाल चाहिँ अरूको गुलामी होस् भनेर यो चाहँदैन। किनभने भोलि नेपाललाई गुलाम बनाउनु कोसिस गरे भने त्यो देशको अन्त्य हुन्छ। शक्तिशाली देश भनेको को थाहा छ? बिना हात हतियारको, बिना लगानीको, आफ्नै देशमा जे छ त्यसमै बाँच्ने सक्ने क्यापेसिटी नेपाली जनता छ भने त्यो नेपाल हो शक्तिशाली। अरू देशमा हेर्नुहोस् त त्यत्रो डेभलप गरेको छ, तर त्यो देशमा हेर्नु त नेपाल त्यहाँको जनताले खान पाउँदैन, लाउन पाउँदैन।
ठिक छ।
कतिखेर बम आउँछ, कहाँबाट आउँछ, त्यहाँको जनताहरू सुरक्षित छैन भने नेपाल कति सुरक्षित छ। त्यस कारणले भारतले पनि नेपाललाई चाहिँ हृदय मनबाट चाहिँ एकदम सल्युट गरिरहेको छ क्या, सम्मान गरिरहेको छ। तर केही मिडियाको कर्मीले, केही त्यहाँको नेताले गर्दाखेरि चाहिँ भारत र नेपालको सम्बन्ध चाहिँ बिगाउनुतिर लागिरहेछ। तर भारत र नेपाल कहिले पनि अलग हुँदैन। किनभने
अब गणेशजी ठ्याक्कै भन्नुहोस्, अब यतिखेर विद्यार्थी युनियन ट्रेड युनियनहरू खारेज गरेपछि विद्यार्थीहरू सडकमा उफ्रिरहेका छन्, के भन्नुहुन्छ? यो बालेन सरकारले ट्रेड युनियन खारेज गरिसकेको छ यतिखेर।
पानी बिनाको माछा कति दिनचोटि कति घन्टासम्म उफ्रिन्छ भने त पानी बिनाको माछा कति पटक उफ्रिन सक्छ? छिनभरको लागि मात्रै हो, पानी बिना त माछा बाँच्दैन। अब यिनीहरू
होइन, ट्रेड युनियन विद्यार्थी युनियन खारेज गरेपछि विद्यार्थीको आवाज कसले बोलिदिने?
पहिला कसलाई सुनायो, कसले बोलिदिएको, कसको लागि बोलेको थियो? त्यही आफ्नै दल पार्टीको लागि बोलेको थियो नि त। विद्यार्थी युनियनले कुनै जनताको लागि बोलेको थियो, कुनै देशको लागि बोलेको थियो, कुनै राष्ट्रको लागि बोलेको थियो, सबै दल पार्टीको लागि त बोलेको थियो नि। एमालेका, काङ्ग्रेसका, माओवादीका आफ्नै पार्टीकै लागि बोलिरहेको थियो भने आज किन चाहियो त? बालेनले खारिज गरेको राम्रो हो। अब यिनीहरू त अवसरवादी हो नि त। आफ्नो पार्टीलाई चाहिँ होइन विद्यार्थीको युनियन बनेर चाहिँ आफ्नो पार्टीलाई चाहिँ उहाँले पालन पोषण गर्ने, आफ्नो कार्यकर्ता झोलेलाई पालन पोषण गर्ने, नेपाली जनता, नेपालीका आमा बुवाको गरिबका ती पढे लेखेका विद्यार्थीहरूले चाहिँ न्याय नपाउने, पढाइ राम्रोसँग पढ्नु नपाउने, दमन शोषण हुने, त्यो सोझा साझा नेपाली आमाको छोराछोरीले त्यो कलेजमा स्कुलमा कति दमन हुन्थ्यो।
होइन, खारेज गर्नु ठिक छैन।
अब त्यो दमन गर्नुबाट त बच्यो नि त नेपाली जनताको छोराछोरीहरू। त्यसलाई खुसी मनाउनुहोस् क्या।
होइन, विद्यार्थी आन्दोलनबाट स्थापित भएको यो सरकार, जेनजी आन्दोलनमा ती विद्यार्थीहरू मरे, विद्यार्थीको रगतमा टेकेको सरकारले विद्यार्थी युनियन नै खारेज गर्ने कस्तो खालको सरकार रहेछ?
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? जेनजीको आन्दोलन विद्यार्थी युनियनबाट भएको हो?
विद्यार्थीहरू त आएका हुन् नि,
विद्यार्थी त देशमा नभएको हो त।
विद्यार्थी युनियन खारेज भयो, अब कसले बोल्दिने विद्यार्थीको आवाज?
पहिला विद्यार्थी आएको कि युनियन आएको मलाई भन्नुहोस्।
विद्यार्थी होला,
विद्यार्थी आएपछि सक्यो, यो त युनियन त के भन्नु हावामा आएको क्या, हावामा फ्यालिदियो बालेन शाहले, राम्रो गर्यो, काम छैन।
राम्रो गर्यो होइन?
विद्यार्थी पढ्नु आएको हो, एउटा आफ्नो भविष्य बनाउनु आएको, नेतागिरी गर्नु आएको। नेता त पढाइ सिधेपछि डिग्री हासिल गरेपछि नेता बन्नुपर्छ नि त। अहिले हेर्नुहोस् त, फेदमा टुप्पोको नेताहरू बनिरहेछ, विद्यार्थीको युनियनहरू नेता बनेको हेर्नुहोस् त, एउटा राजनीतिको क पनि थाहा छैन। त्यही पार्टी दलले जे जे भन्यो त्यही त्यही, भोलि त्यो पार्टी दलले यो विद्यार्थी युनियनको लिडरहरूलाई टोयलेट सोर भने त्यही टोयलेट सोर्ने मात्रै काम गर्छ। आज विद्यार्थी युनियनहरू सबै देशमा बेरोजगार भएपछि विदेशमा त टोयलेट सोरिरहेको छ नि, हो कि होइन?
अनि विद्यार्थी युनियन, अनि विद्यार्थी युनियनका सदस्यले टोयलेट छोड्छन्।
अनि पार्टीले जे भन्यो त्यही मान्नु पऱ्यो नि त। देश सक्ने, देश चलाउने शक्ति क्यापेसिटी छैन, किन पढाइ अधुरो भएको छ भने कसरी देश चलाउँछ, कसरी राजनीति गर्छ? हँ, तपाईँ अब अलिकति सोध्नु न, तपाईँ त अलिकति पढे लेखेको बुद्धिजीवी मान्छे हुनुहुन्छ, तपाईँले त बुझ्नु पऱ्यो नि त।
अब ठ्याक्कै भन्नुहोस् गणेशजी, यतिखेर केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार लगायतका नेताहरूको सुरक्षाकर्मीहरू फिर्ता गरेको छ सरकारले। केपी शर्मा ओलीका 14 जना अनि प्रचण्डका 15 जना र माधव कुमार नेपालका 15 जना सुरक्षाकर्मी फिर्ता गरेको छ। अब सुरक्षाविहीन भएका छन् यिनीहरूको, अब यिनीहरूको छटपटी के हुन्छ होला?
यिनीहरूलाई अलिकति लाज शरम पनि छैन। आफ्नो प्रधानमन्त्रीको पद होइन, सेवा सुविधा भत्ता जब गइसकेपछि सुरक्षाकर्मी के को लागि चाहियो यसलाई? कसको लागि चाहियो? किन चाहियो?
होइन पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ नि त।
अनि अमेरिकाको भुपू राष्ट्रपतिहरू हेर्नुहोस् त, एक्लै एक्लै बजार जान्छ सब्जी किन्नुलाई। हाम्रो नेताले पनि भूपू प्रधानमन्त्रीले पनि सिक्नु पर्यो। केपी ओलीले पनि भोलिदेखि चाहिँ झोला बोकेर बजार जानु पर्यो, बुझ्नुभयो कि भएन? माधव नेपाल पनि भोलि झोला बोकेर तरकारी किन्नु जानु पर्यो, आफ्नो घरको श्रीमतीलाई सघाउनु पर्यो।
होइन केपी शर्मा ओली झोला बोके,
प्रचण्डले पनि आफ्नो छोराछोरीको लागि बजारमा कपडा किन्नु जानु पर्यो। अब त भूपू प्रधानमन्त्री भएपछि विदेशको शक्ति, विदेशको विकसित देशमा कसरी प्रधानमन्त्रीहरू राष्ट्रपतिहरूले चाहिँ पद छुटेपछि, प्रधानमन्त्री राष्ट्रपति छुटेपछि त घरको काम काजमा लाग्छ नि, किन लाग्यो त भन्दा अब पहिला पो प्रधानमन्त्री राष्ट्रपति थियो र देश चलाउनु पर्थ्यो, जिम्मेवारी थियो। अब त्योबाट पदबाट मुक्ति भएपछि त घर चलाउने कि अनि म प्रधानमन्त्री भनेर त्यो दम्म देखाएर हुन्छ, फुटीफाटी गरेर हुन्छ?
होइन होइन गणेश, केपी शर्मा ओली तरकारी किन्न जान्छन् न,
अब तरकारी किन्नु जानु पर्यो नि। उहाँ भाउजू, उहाँ बिचरा भाउजूले खाना पकाउने कि पहिला पो प्रधानमन्त्री थियो र केपी शर्मा ओलीलाई त फुर्सद थिएन र भात पकाएर खेलाउँथ्यो।
त्यो पनि एक्लै हिँड्दै,
अब त दिनभरि फुर्सदै फुर्सद छ भनेपछि त अनि भाउजूलाई सघाउनु पर्दैन केपी शर्मा ओलीले?
कपडा पनि आफै धुन्छन् होला।
धुनु पर्छ नि बिचरा भाउजूको त के ज्यान होइन, भाउजू के मान्छे होइन कि केपी शर्मा ओली मात्रै मान्छे हो र? जस्तै अहिले महेश बस्नेतको श्रीमती अहिले 10 दिनदेखि थुनामा छ, परिरहेको अवस्थामा चाहिँ अहिले घरको काम त महेश बस्नेतले गरिरहेछ नि त।
ठिक छ,
हाम्रो दाइले कति ज्ञानी भएर काम गरिरहेछ हेर्नुहोस् त। भाउजू नभएको बेलामा पनि महेश दाइले त आफैले घरको त काम गरिरहेको होला नि त।
ज्ञानी भएर घरको काम गरे
ज्ञानी भएर त अन्त कुनै पनि एउटा चाहिँ स्टार्टअप आउँदैन, कुनै पनि अब मिडियामा चाहिँ त्यसरी दादागिरी शैलीले बोलेको छैन।
होइन, घरतिर भाँडा माझ्नुतिर बिजी,
कति ज्ञानी हुनुभयो भने त अहिले कति मिडियामा शान्त छ हेर्नुहोस् त।
अनि घरको कामले बिजी भएर होला नि त स्ट्याटस नआएको।
हो त्यही कारण त अहिले महेश दाइ हेर्नु त कति ज्ञानी भएर घरको काम गर्ने भएर चाहिँ भाउजू बाहिर भए तापनि माइतीतिर भए तापनि दाइले सम्हाल्नु भइरहेछ नि। अहिले हेर्नु त अहिले यो काठमाडौँ महल कति शान्त भइरहेछ, मिडियालाई कति सकुन भइरहेछ।
होइन महेश बस्नेत कि श्रीमतीकै त माइतीतिर गए
माइती घर त अनि अब माइती घरमा आएको थियो, अब मामा घरमा गएर बसिरहेछ।
होइन, कसले भन्यो माइती घर?
अब त्यसलाई माइती घरै सम्झिनु नि त। दाइ हेर्नु त कति आनन्दले घरको काम गरिरहनु भइरहेछ। हो त्यसरी अब प्रचण्डले पनि गर्नु पर्यो, शेरबहादुर देउवाले पनि गर्नु पर्यो, माधव नेपालले झलनाथ खनाल सबैले गर्नु पर्यो क्या।
होइन प्रचण्डजी पनि तरकारी किन्न जाने।
अब चाहिँ प्रधानमन्त्री बन्छु भनेर सपना देख्नु छोड्नु पर्यो। बुझ्नु कि बुझ्नु भएन तपाईँले?
अब प्रचण्ड पनि तरकारी बजारतिर तरकारी किन्न जानु पर्यो होइन?
तरकारी किन्नु जानु पर्यो, भोलि तरकारी पसल खोलेर बसे पनि हुन्छ, हामी किन्नु जाउँला।
अनि को बस्ने तरकारी पसल खोलेर बस्ने चाहिँ को? प्रचण्ड बस्ने, केपी चाहिँ
प्रचण्ड बस्नु पऱ्यो नि त, अब काम धाम छैन, अब के गर्छ, घरमा बस्दा बोर हुन्छ, बरु तरकारी पसल खोलेर आफ्नै छेउछाउमा ढोलाइटी कहाँ छ नि यहाँनिर ललितपुरमा, बरु अगाडि पसल राखेर बस्नु, बरु हामी आएर दुई चारवटा सब्जी तब्जी किनिदिउँला, उहाँको पनि मन भर्छ। अब पार्टी चलाएर के गर्ने?
होइन ग्राहक बनेर जानुहुन्छ तपाईँ प्रचण्डको?
जान्छु म, ग्राहक पनि हाल्छु नि। अब बाफ्रे बुबु प्रधानमन्त्री भनेपछि तरकारी बेच्छ भनेपछि त जो पनि जान्छ, यत्तिकै लाइन लाग्छ त्यहाँ। भूपू प्रधानमन्त्रीले तरकारी फलफुलहरू व्यापार गर्यो भने धेरै नेपाली जनताले भूपू प्रधानमन्त्रीको हातबाटै किन्छ तरकारी सब्जीहरू, लत्ता कपडाहरू, अन्न दानाहरू, चामल सबै किन्छ।
व्यापार व्यवसाय फस्टाउँछ क्या होइन? व्यापार फस्टाउँछ होइन यिनीहरूले?
एकदम राम्रो छ। त्यो त गर्नुपर्ने नि, व्यापार त अब नेपालको लागि हो नि त, देशको लागि, राष्ट्रको लागि भए पनि अब सत्ता पावर कुर्सीबाट वञ्चित भएपछि, हात धुनु परेपछि त, पावर हटेपछि त घरमा बसेको वरिपरि ठाउँमा एउटा व्यापार बिजनेस गऱ्यो भने त कसको लागि हुन्छ?
हो हो
देश र राष्ट्रिय जनताको लागि हुन्छ।
हो
अब हेर्नु न, अहिलेको अवस्थामा तरकारी किन्नुलाई नेपाली जनता कति टाढा टाढा जानुपर्छ।
हो
अब प्रचण्डले, केपी शर्मा ओलीले, शेरबहादुर देउवाले अनि माधव नेपालले घरको वरिपरि एउटा दोकान खोलिदियो भने त्यहाँको जनताहरूले त बाफ्रे हेर प्रधानमन्त्री भएर पनि कत्रो महान काम गर्यो भनेर त जनताले त दयामाया देखाउँछ नि त। हो, त्यो काम गर्नु पऱ्यो क्या अब भूपू प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले।
होइन, तपाईँले भन्नुभयो के सेरे केपी प्रचण्डलाई चाहिँ अब व्यापार व्यवसाय गर्नु पर्यो, तरकारी पसल राख्नु पर्यो भन्दैछन्। कतिले त मामा घरतिर बास गर्नुपर्छ भन्दैछन् यहाँ त।
अब भनौँ न, अब यस्तो बुढेसकालमा मामा घरमा राखेर पनि फेरि खेलाइ पिलाइ सेवा सुविधा सबै सरकारले राज्यले बेहोर्नुपर्छ, फेरि जनतालाई घाटा हुन्छ। बरु त्यो घाटाबाट बचाउनुको लागि त बरु पसल दोकानदारी खोलेर चाहिँ बरु राज्य सरकारले दुई पैसा लगानी गरेर गरिदियो भने राम्रो हुन्छ क्या। त्यसबाट आम्दानी भएको पैसा सबै राज्य ढुक्टीमै जान्छ नि त। यसरी सरकारले पनि दिमाग लगाउनु पऱ्यो क्या अब बुढेसकाल यो भूपू प्रधानमन्त्रीहरूलाई चाहिँ, मन्त्रीहरूलाई चाहिँ।
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर गायिका एलिना चौहानले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ कि सुकुमवासी जुन बालेनले डोजर लगाएको छ नि त्यसलाई अङ्कित गर्दै उहाँले लेख्नु भएको छ, जो होचो उसैको मुख घोचो, गरिबको आँसुमा पौडी खेलेर कस्तो खालको विकास हुन लागेको खै भनेर चाहिँ लेख्नु भएको छ के। गरिबहरूको चाहिँ पीडा चाहिँ गरिबहरूको आँसुमा चाहिँ पौडी खेलेर बालेन शाहले के भन्नुहुन्छ?
एलिना चौहान केही वर्ष अगाडि अमेरिकामै अस्ट्रेलियामा गएर सुकुम्बासी बनाएर बसेको होइन, धुर धुर रुँदै यहाँ नेपालमा आएको होइन। 2 दिन भएको छैन फेरि त्यो उत्ताउलो गर्नु थाल्यो। अस्तिसम्म त धुर धुर रोएर चाहिँ गुनासो पोख्दै अस्ट्रेलियामा त मर्छु भनेर त हत्तर पत्तर नेपालमै शरण लिनु आयो। अब नेपालकै सरकारलाई फेरि उत्पटाङ कुरा गर्नु अलिकति लाज शरम लाग्दैन एलिना चौहानलाई?
होइन होइन
जुन थालमा खाए त्यही थालमा हग्ने। ऊ पनि त पहिला अस्ट्रेलिया गएको होइन त, अस्ट्रेलियाको विदेश नेपालीसँग बिहा गरेर ए नेपाल छोडेर गएको होइन। के भयो हालत? आखिरमा नेपालमै फर्केर आउनु पऱ्यो नि त। अनि एलिना चौहानले बालेनले चाहिँ
होइन, एलिना चौहान कहिले सुकुम्बासी भइन् फेरि तपाईँले?
अनि नेपाल छोडेर गएपछि विदेशमा बसेपछि के सुकुम्बासी होइन त? के भन्छ त? त्यहाँ अस्ट्रेलिया नागरिक भन्छ त, अस्ट्रेलिया जनता भन्यो त। अस्ट्रेलियामा घर बसाल्नु सक्यो, त्यहाँको अस्ट्रेलिया सरकारले उसलाई नागरिकता दिनु सक्यो, फेरि नेपाल आयो त सुकुम्बासी बनेर आएको होइन त। अनि यहाँ 2 दिन भयो भने फेरि फुर्तीफार्ती गर्ने, सरकारलाई फेरि च्यालेन्ज गर्ने। सुकुम्बासीमा डोजर लगाएपछि भोलि त्यहाँ व्यवस्थापन गरिदियो भने भोलि एलिना चौहान त मुख थुनेर भाग्नुपर्ने दिन आउँछ कि आउँदैन? अलिकति सोध्नु पर्दैन? बालेनले के सुकुम्बासीलाई बाँड्नुको लागि डोजर लगाएको, व्यवस्थापन गर्नुको लागि?
बालेन सरकार
किनभने यो गन्दी राजनीति गरिरहेको थियो, भोट ब्याङ्क गरिरहेको थियो, कुनै पनि दल पार्टीहरूले सुकुम्बासीका नाममा भोट ब्याङ्क गरिरहेको थियो। त्यसलाई अन्त गर्नुपर्ने कि नपर्ने भन्नुहोस् त तपाईँ।
ठ्याक्कै भन्नुहोस्, एलिना चौहानलाई तपाईँको भनाइ के छ? तपाईँको व्यक्तिगत भनाइ त के छ, के भन्नुहुन्छ?
मेरो व्यक्तिगत भनाइ भन्दा मेरो सुझाव के, ए बहिनी तपाईँलाई मैले पहिला पनि साथ दिएको थिएँ, तपाईँको त्यो पीडा दुःख कष्टमा चाहिँ मैले धेरै सपोर्ट गरेको थिएँ। अब चाहिँ तपाईँ धेरै यहाँ नेपालमा 2 दिन भएको चाहिँ फेरि उत्ताउलोपन चाहिँ नदेखाउनुहोस्, सरकारसँग चाहिँ जुवारी नखेल्नुहोस्।
होइन, कहाँबाट उताउलो पनि।
तपाईँले आफ्नो श्रीमानसँग जुवारी खेलेको जस्तै बालेन सरकार होइन, यो चाहिँ हेकारोस् एलिना चौहानलाई।
हवस्, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण मिडियालाई धन्यवाद। सम्म यो दल गठबन्धनको सरकारले, भूपू सरकारले चाहिँ एउटा झिङ्गो माछो पनि मार्नु नसकेको कामलाई चाहिँ बालेनले चाहिँ केही महिनाभित्र, एक महिनाभित्रैमै बालेनको सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्ने काम गर्यो भनेपछि आजको दिनसम्म बालेन सरकारले गरेको कामलाई आज कसैले पनि इन्कार गर्नु सकेछ?
कहाँ गर्यो व्यवस्थापन, कहाँ गर्यो?
गर्नु सकेछ छ कि छैन? तपाईँ भन्नुहोस् मलाई, यसको जवाब दिनुहोस्।
उठी बास बनायो, कङ्काल बनायो, सडकमा पुर्यायो, खुल्ला आकाश मुनि रुनु मर्नु न बाँच्नु बनायो, दुईजना मरिसके। बालेन सरकारले कसै।